नमस्कार साथीहरू, म यति बेला यो ददेरीमा छु र ददेरीको पुरा गाउँ हामीले ड्रोन मार्फत लिएका छौँ। ड्रोन मार्फत भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल होमराज पद्यौती सब्सक्राइब गर्नु होला, लङ भिडियो आउँछ त्यसमा है त।
आज यहाँहरू समक्ष म पुनः अर्को भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ सरूमारणी गाउँपालिका वडा नम्बर 2 को यो चाहिँ ददेरी भन्ने गाउँ हो। यस गाउँको बारेमा आज विस्तृत भिडियो यहाँहरू समक्ष पस्कँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला मैले यहाँनिर देखाइरहेको दृश्य भनेको यो राप्ती नदी हो र यो ददेरी गाउँको सबैभन्दा पूर्वको एरिया यहाँहरू समक्ष म देखाउन गइरहेको छु। अघि देख्नुभएको यो पारी खोला पारी चाहिँ अर्घाखाँची पर्दछ भने यो खोला वारीतर्फ चाहिँ सबैभन्दा पहिले यो चिसापानी भन्ने गाउँ आउँछ। चिसापानी पनि एउटा ददेरीको एउटा भाग नै हो। यहाँनिर मलाई लाग्छ वडा नम्बर 2 को कार्यालय यहीँ कहीँ आसपासमा यो रहेको छ। यो चिसापानी गाउँमा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ केराहरूको खेती गरिएको अवस्था छ। यो राप्ती नदीको किनारमा रहेको यो सुन्दर गाउँ र यो भालुवाङदेखि यो रोल्पा प्युठान जाने यो सडक को एउटा चाहिँ नजिक जोडिएको यो गाउँ तपाईँहरू समक्ष म देखाइरहेको छु। यो पारी भने यो अर्घाखाँची पर्छ र निकै पारी देखिएको भने यो हाम्रो दरबान हो। यो दरबान पनि यो सरूमारणी गाउँपालिकामै पर्दछ। यहाँको अलिकति बजार जस्तो क्षेत्र हो यो। र यो विशाल फाँट जहाँ तमु लोसारको मेला लाग्ने गर्छ यो लोसारको दिन फागुन 15 मा यो स्थान यहाँहरूलाई मैले देखाइरहेको छु भने यतापट्टि यो चाहिँ देखिरहनु भएको गाउँ चाहिँ चिसापानी गाउँ हो। चिसापानी गाउँबाट म थोरै यहाँहरूलाई यो एकदम टाढादेखि रमाइलो दृश्य देखाइरहेको छु। भिडियो अलिकति लामो हुनसक्छ, तैपनि यहाँहरूले धैर्य गरेर हेरिदिनु होला है त। यदि तपाईँ यो गाउँको बासिन्दा हुनुहुन्छ भने कृपया मलाई कमेन्ट गर्नुहोला, कहाँदेखि यति बेला तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ र विभिन्न यस गाउँबाट विभिन्न ठाउँहरूमा यदि तपाईँ बसाइसराई गरी जानुभएको हो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँ वैदेशिक यात्रातर्फ हुनुहुन्छ भने पनि कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिनुहोला। यो ददेरी गाउँको अब भने म यो चिसापानीको अन्त्यबाट मैले माथिल्लो ददेरीको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु। यता पनि यहाँहरूले फर्महरू लगायत यहाँ केरा खेतीहरू पनि देख्न सक्नुहुन्छ। हो, यहाँनिर एउटा सानो खोला पनि तलपट्टि बगेको छ माथितर्फबाट भने अब भने उपल्लो ददेरी आइसकेको छ। ददेरी गाउँमा करिब करिब 190 देखि 200 घरधुरी जति यहाँ रहेको हामी अन्दाज गर्न सक्छौँ। त्यसै गरी यहाँ चाहिँ मुख्य जात जातिहरूमा कुमाल, बाहुन छेत्री र विशेष गरी नेवारहरू पनि बस्नुहुन्छ। यहाँ नेवार कल्चरहरू पनि हुन्छ यहाँ। त्यसै गरी नेवार संस्कृति भइसकेपछि यहाँ लाखे नाचहरू पनि बेला बेलामा हुने गर्दछ। त्यसै गरी यहाँ चाहिँ व्यक्तिहरू विभिन्न सरकारी सेवामा पनि कार्यरत हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, नापी शाखामा काम गर्नुहुन्छ। त्यसै गरी प्रदेशमा पनि कार्यरत हुनुहुन्छ, गाउँपालिकामा पनि कार्यरत हुनुहुन्छ यहाँका व्यक्तिहरू। त्यसै गरी विभिन्न व्यवसाय गर्ने, होटल व्यवसाय गर्ने पनि गर्नुहुन्छ। यहाँनिर एउटा विद्यालय देख्न सक्नुहुन्छ जुन चाहिँ श्री सत्य माध्यमिक विद्यालय रहेको छ, कक्षा 10 सम्म अध्ययन हुन्छ भने यो गाउँको बिचबाट एउटा चाहिँ यो रोड देख्न सक्नुहुन्छ। रोडले यसलाई दुईतर्फ छुट्याएको पनि छ र अझ माथिबाट पनि कुनातर्फबाट पनि एउटा अर्को पनि रोड यहाँनिर हामीले गएको देख्न सक्छौँ। त्यसै गरी यहाँ चाहिँ पानीको चाहिँ अलिकति समस्या छ यहाँ। यो पानीहरू लिफ्टिङबाट माथि चाहिँ घर घरमा लगेको, तर अलिकति समस्या पनि हुने गर्दछ यो बेला बेलामा विभिन्न मोटरहरू बिग्रिनुको कारणले र अलि सुक्खा मौसममा अलिकति पानी पनि कम हुने कारणले यो चाहिँ समस्या छ। र अर्को यो गाउँ नजिकै यो चाहिँ यो तलपट्टि किनारमा एउटा चाहिँ ठुलो खोला बगिरहेको छ। यो खोलाको पानी यदि हामी गाउँसम्म पुर्याएर यसलाई चाहिँ सिँचाइको व्यवस्था मिलाउन सकिन्थ्यो भने यो गाउँ अझ कृषिमा अझ फड्को मार्ने थियो भन्ने मलाई लाग्छ र यहाँका बासिन्दाहरूको पनि यही नै गुनासो रहेको छ। त्यसै गरी यो गाउँमा स्वास्थ्य सेवाको लागि चाहिँ भालबाङ स्वास्थ्य चौकीमा जानुपर्ने हुन्छ। नजिक चाहिँ त्यस्तो स्वास्थ्य सेवाको लागि भनेर ठुलो चाहिँ त छैन सुविधाहरू। यहाँनिर बिचमा घरहरू देख्न सक्नुहुन्छ। प्रायः घरहरू सबै टिनका छाना भएका, त्यसै गरी प्लस्तर गरिएका घरहरू यहाँ देख्न सकिन्छ। यहाँनिर चाहिँ हाम्रो विमल सरको मामाको घर, हामी यहीँ बसेका थियौँ यो ड्रोन उडाउने बेलामा। यो चाहिँ थोरै जानकारी दिएँ मैले। त्यसै गरी यहाँ चाहिँ निकै चाहिँ यतापट्टि सुन्दर गाउँ, माथिपट्टि यो गाउँभन्दा माथि एउटा रातो डाँडा भन्ने पनि छ। यो रातो डाँडाको एरिया पनि यहाँहरूलाई देखाएँ। यहाँनिर चाहिँ हेचरी उत्पादन गरिन्छ सल्लाहहरू, त्यसै गरी ड्रागन खेती पनि गरिएको छ यहाँ। आँपहरू पनि निकै मजाको ठुला ठुला फलेका थिए। हामी यस ठाउँमा घुम्न पनि गएका थियौँ र यो परतर्फ यो खाली जमिनहरूमा पनि अहिले चाहिँ खेती गरिएको अवस्था छ। यो चाहिँ दृश्य निकै सुन्दर छ। यहाँहरूले ददेरी गाउँको दृश्य हेरिरहनु भएको छ यति बेला। र यो ददेरी गाउँको लगभग हामी भनौँ यसलाई पश्चिमतर्फ, दक्षिण पश्चिमतर्फ चाहिँ दक्षिणतर्फ भनौँ, पारी अर्घाखाँचीका बेलौते, त्यसै गरी बडीदमार गाउँ चाहिँ अलिकति पूर्व साइड पर्ने गर्दछ। त्यसै गरी यो दक्षिणतर्फै यो चैते गाउँ पनि पर्छ, जसलाई अहिले शान्तिपुर नामले पनि चिनिएको छ। त्योभन्दा उता चाहिँ हाम्रो पश्चिमको भेगतर्फ चाहिँ गना खोला, त्यसपछि चिउरे, त्यसपछि त्यहाँनिर चाहिँ खार खोला लगायतका गाउँहरू। यो तलपट्टि देखिएको चाहिँ यो छिमेकी गाउँ गना खोलामा पर्ने यो चाहिँ जोगीढुङ्गाको गाउँ, यो चाहिँ एरियाहरू यतातिर पर्ने गर्दछ। यो अहिले देखिएको चाहिँ चिउरे भन्ने गाउँ हो, योभन्दा तल चाहिँ जोगीढुङ्गा पर्ने गर्दछ भने यो गना खोला उतापट्ट बगिरहेको छ। पारी देखिने चाहिँ यो शान्तिपुर चैते भन्ने गाउँ हो। यो चाहिँ यहाँहरूलाई देखाइरहेको छु म। यो चाहिँ राप्ती खोलाभन्दा अलिकति माथितर्फको यो प्युठानको सरूमारणी गाउँपालिका र पारीको राप्ती गाउँपालिका दाङलाई छुट्याउने यो सिमानाको पुल पनि यहाँहरूलाई देखाएँ। र यहाँनिर एउटा स्वर्गद्वारी बोर्डिङ स्कुल पनि रहेको छ, निकै ठुलो। र यहाँ पारी हाम्रो चाहिँ बेलौते भन्ने हाम्रो सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 को गाउँ समग्र दृश्य, बडीदमार बेलौते दृश्यहरू हामी यहाँ देखिरहेका छौँ। र यो राप्ती नदी चाहिँ यति बर्सातको समयमा अलिकति ठुलो पनि भएको छ। यहाँनिर यता तलको भने यो तल्लो अरे यो ददेरी भन्छ क्यारे यसलाई। कस्तो लाग्यो यहाँलाई ददेरी गाउँ ड्रोन मार्फत हेर्नुभयो यहाँले, कहाँदेखि कसरी हेर्नु भएको छ मलाई कमेन्ट गर्नुहोला र मलाई यो फेसबुकमा फलो गर्नुहोला। त्यसै गरी युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोला, साथीहरूमा साझा गर्नुहोला भन्दै आफ्नो प्रतिक्रियाहरू पनि छोड्नुहोला। मेरो मेहनतलाई थप चाहिँ हौसला दिनको लागि लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै यो भिडियोबाट अन्त्य हुन्छु। अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। हवस् त, नमस्कार।